नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा आगामी सोमबार अमेरिका र इरान बीच फेरि वार्ता हुने सम्भावना, इरानले हर्मुज खुल्ला गरे पनि अमेरिकी नाकाबन्दी कायमै, ट्रम्पले इरानी युरेनियम अमेरिका लैजाने भनेपछि इरान फेरि आक्रोशित, विश्व व्यापारको अर्को प्रमुख जलमार्ग स्ट्रेट अफ मलाकालाई पनि लिएर चिन्ता बढ्दो, चीनको जीडीपीमा अपेक्षा भन्दा बढी वृद्धि, दोहोरो नागरिकता सम्बन्धी मुद्दामा राहुल गान्धी विरुद्ध पनि एफआईआर दर्ता गर्न आदेश सहितका खबरहरू छन्। वर्ल्ड न्युजको सुरुमा हेडलाइन्स। अमेरिका इरान सम्झौता नजिक पुगेको पाकिस्तानको दावी। सोमबारसम्म अमेरिका र इरान बीच पुनः वार्ता हुने अपेक्षा। अन्तिम सम्झौता नभएसम्म इरानी बन्दरगाहमा अमेरिकी नाकाबन्दी जारी रहने ट्रम्पको धम्की। हर्मुज नाका व्यावसायिक जहाजका लागि खुल्ला गर्ने इरानी निर्णयको राष्ट्रसङ्घद्वारा स्वागत। ऊर्जा सङ्कट टार्न ट्रम्प प्रशासनको युटर्न। रुसी तेल खरिदका लागि फेरि दियो एक महिने छुट। सिरियाबाट 12 वर्षपछि अमेरिकी सेना पूर्ण रूपमा फिर्ता। म्यानमारकी आङ सान सुकीलाई तत्काल रिहा गर्न आग्रह। सन् 2025मा 900 रोहिङ्ग्या शरणार्थीको मृत्यु। र इरानको युरेनियम अमेरिका लग्ने ट्रम्पको दावीमा इरानले गर्यो खण्डन। जर्मनीसँग रणनीतिक ड्रोन उत्पादन गर्न युक्रेन तयार। युक्रेन युद्धका बावजुद चीनको जीडीपीमा अपेक्षा भन्दा बढी वृद्धि। वर्ल्ड न्युज अब विस्तारमा। अमेरिका र इरान बीच सोमबार पुनः वार्ता हुने अपेक्षा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दावी गरेका छन्। दुवै देशका प्रतिनिधि मण्डलहरू वार्ताका लागि सप्ताहन्तमा पाकिस्तान आइपुग्ने समाचारहरूमा उल्लेख छ। सीएनएनले इरानी स्रोतहरूलाई उद्धृत गर्दै वार्ताको दावी गरे पनि अमेरिकाले वार्ता तय भएको पुष्टि गरेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार दुवै पक्षहरू सम्झौताको नजिक रहेको विश्वास व्यक्त गरेका थिए। इरानका विदेश मन्त्रीले व्यावसायिक जहाजहरूका लागि हर्मुज जलमार्ग खुल्ला रहेको बताएकाले मध्यपूर्वमा युद्धको अन्ततः अन्त्य हुने आशालाई बलियो बनाएको छ। तर इरानी संसदका सभामुखले भने अमेरिकाले यस क्षेत्रमा आफ्नो नौसेना नाकाबन्दी नहटाएमा जलमार्ग फेरि बन्द हुने चेतावनी दिएका छन्। यता पाकिस्तानका विदेश मन्त्री इसाक डारले इरान र अमेरिका बीच वार्ता जारी रहेको र केही मुद्दामा मात्रै सहमति हुन बाँकी रहेको बताएका छन्। तुर्कीको अन्टालिया डिप्लोमेसी फोरममा उनले दुवै देश सम्झौतामा निकै नजिक पुगेको बताएका हुन्। उनका अनुसार केही विषयमा सहमति हुन बाँकी भए पनि प्रयास जारी छ र आशा समाप्त भएको छैन। उनले सम्झौता भएमा विश्वलाई नै फाइदा हुने बताए। बीबीसी उर्दूका अनुसार डारले दुवै पक्ष बाँकी मतभेद अन्त्य गर्ने प्रयासमा रहेको पनि बताएका छन्। उनले लेबनानमा युद्धविराम भइसकेको र इरानले बिना शर्त जहाजका लागि हर्मुज स्ट्रेट पुनः खुल्ला गरेको दावी पनि गरे। डारले बाँकी वार्ता पनि चाँडै टुङ्गिने विश्वास व्यक्त गरे। साथै दुई देशबीच वार्ताको अर्को चरण चाँडै हुने अपेक्षा गरिएको छ। पहिलो चरणको वार्ता पाकिस्तानको इस्लामाबादमा भएको थियो। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानसँग शान्ति सम्झौता नभएसम्म इरानी बन्दरगाहहरूमा अमेरिकी नाकाबन्दी कायम राख्ने योजना बनाएको बताएका छन्। इजरायल र लेबनान बीचको युद्धविराम सम्झौतापछि इरानले शुक्रबार स्ट्रेट अफ हर्मुज पुनः खोलेको छ। यद्यपि तेहरानले अमेरिकी नाकाबन्दी जारी रहेमा हर्मुज जलमार्ग फेरि बन्द गर्ने धम्की दिएको छ। तेहरान र वासिङटन बीच यसअघि भएको युद्धविराम बुधबार समाप्त हुने भएको छ। युद्धविराम विस्तार हुन्छ कि हुँदैन भनेर सोधिएको प्रश्नमा ट्रम्पले पत्रकारहरूलाई युद्धविराम विस्तार नगर्ने तर नाकाबन्दी जारी राख्ने बताएका हुन्। यसअघि पाकिस्तानमा भएको वार्तामा अमेरिका र इरानका मागहरूबीच मुख्य भिन्नता भएका कारण सहमतिमा पुग्न असफल भएका छन्। ट्रम्पले पत्रकारहरूसँग इरानले स्ट्रेट अफ हर्मुज हुँदै जाने जहाजहरूमा कुनै शुल्क नलगाउने बताएका छन्। सामाजिक सञ्जाल ट्रुथमा उनले हर्मुज खोल्दा चिनिया राष्ट्रपति सी जिनपिङ धेरै खुसी भएको बताएका छन्। आगामी मे महिनामा बेजिङमा आयोजना गरिएको शिखर सम्मेलनलाई उल्लेख गर्दै ट्रम्पले चीनमा आफ्ना समकक्षी सी जिनपिङसँग विशेष र ऐतिहासिक भेटघाट हुने पनि बताएका छन्। यसैबीच डोनाल्ड ट्रम्पले अमेरिका र इरान मिलेर परमाणु केन्द्रहरू उत्खनन गर्ने र त्यहाँ रहेको समृद्ध युरेनियम निकालेर अमेरिकामा लैजाने दावी गरेका छन्। ट्रम्पका अनुसार बमबारीबाट प्रभावित परमाणु स्थलहरूमा दुवै देशका प्रतिनिधिहरू संयुक्त रूपमा प्रवेश गर्नेछन् र भारी मेसिन प्रयोग गरी उत्खनन गरेर युरेनियम बाहिर निकालिनेछ। उनले अबदेखि इरानले स्ट्रेट अफ हर्मुज कहिले बन्द नगर्न इरान तयार भएको दावी गर्दै सप्ताहन्तमा अर्को चरणको वार्ता हुन सक्ने र 1-2 दिनमै शान्ति सम्झौता हुन सक्ने समेत बताएका छन्।
तर इरानले अमेरिकी राष्ट्रपति ट्रम्पले झुटो बोलेको आरोप पनि लगाएको छ। इरानी संसदका सभामुख मोहम्मद गालिबाफले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि एक घण्टाभित्र 7वटा झुटा दावी गरेको आरोप लगाएका हुन्। उनले भनेका छन्, यस्ता दावीहरूले न त अमेरिका युद्ध जित्न सफल भएको छ, न त वार्तामा कुनै फाइदा मिल्नेछ। गालिबाफले आफ्नो सामाजिक सञ्जाल पोस्टमा सो टिप्पणी गरेका हुन्। उनले सञ्चार माध्यम मार्फत जनतालाई प्रभावित पार्ने प्रयास भइरहेको बताउँदै इरानी जनता अमेरिकाको झुटो कुराबाट प्रभावित नहुने पनि दावी गरेका छन्। इरानको राष्ट्रिय सुरक्षा समितिका प्रवक्ता इब्राहिम रेजैले पनि इरानले आफ्नो युरेनियम देश बाहिर नपठाउने स्पष्ट पारेका छन्। रेजैले भनेका छन्, युरेनियम समृद्धिकरण पूर्ण रूपमा बन्द गर्ने वा त्यसलाई अन्त्य गर्ने विषयमा कुनै सहमति हुने छैन, किनभने इरानले यसलाई आफ्नो शान्तिपूर्ण आणविक कार्यक्रमको हिस्सा मान्छ। इरानका विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बकाईले पनि इरानको युरेनियम कतै पनि लैजान नदिने बताएका छन्। बकाईले ट्रम्पको दावी अस्वीकार गर्दै युरेनियम इरानका लागि आफ्नो जमिन जत्तिकै महत्त्वपूर्ण रहेको र कुनै हालतमा बाहिर नपठाइने बताएका छन्। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले इरानद्वारा हर्मुज जलडमरू मध्य व्यावसायिक जहाजहरूका लागि पूर्ण रूपमा खुल्ला गरिएको घोषणाको स्वागत गरेका छन्। इजरायल र लेबनान बीच भएको युद्धविराम अवधिभरका लागि इरानले यो निर्णय गरेको उनका प्रवक्ताले जानकारी दिएका छन्। महासचिवका प्रवक्ता स्टेफन दुजारिकले शुक्रबार एक विज्ञप्ति जारी गर्दै महासचिवले यस कदमलाई सही दिशामा चालिएको सकारात्मक कदमको रूपमा लिएको पनि बताएका छन्। राष्ट्रसङ्घको अडान स्पष्ट रहेको उल्लेख गर्दै उनले हर्मुज जलडमरू मध्यमा अन्तर्राष्ट्रिय जल यातायातको अधिकार र स्वतन्त्रतालाई सबै पक्षले पूर्ण सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। महासचिवले वर्तमान द्वन्द्व समाधानका लागि भइरहेका कूटनीतिक प्रयासहरूको पूर्ण समर्थन गरेका छन्। यो कदमले युद्धविरामसँगै का पक्षहरू बीच विश्वासको वातावरण सृजना गर्ने र पाकिस्तानद्वारा सहजीकरण भइरहेको संवादलाई थप मजबुत बनाउने अपेक्षा उनले व्यक्त गरेका छन्। अब विश्वव्यापी रूपमा बढ्दै गएको इन्धनको मूल्य नियन्त्रण गर्न ट्रम्प प्रशासनले प्रतिबन्धित रुसी तेल खरिदका लागि दिएको छुटलाई पुनः नवीकरण गरेको खबर। रुसी तेलमा थप छुट दिने कुनै योजना नरहेको बताएको 2 दिनमै वासिङटनले आफ्नो अडान परिवर्तन गर्दै यस्तो निर्णय गरेको हो। अमेरिकी ट्रेजरी डिपार्टमेन्टले शुक्रबार अबेर आफ्नो वेबसाइटमा नयाँ इजाजत पत्र जारी गर्दै आगामी मे 16 सम्मका लागि रुसी तेल खरिद गर्न अनुमति दिएको छ। अमेरिका, इजरायल र इरान बीचको युद्धका कारण विश्व बजारमा ऊर्जाको मूल्य अत्याधिक बढेपछि त्यसलाई सन्तुलनमा राख्न ट्रम्प प्रशासनले यो कदम चालेको हो। यो नयाँ इजाजत पत्रले अप्रिल 11 मा समाप्त भएको 30 दिने छुटलाई प्रतिस्थापन गरेको छ। यद्यपि यो कारोबारमा इरान, क्युबा र उत्तर कोरियालाई भने सहभागी गराउन नपाइने शर्त राखिएको छ। यसअघि बुधबार मात्रै अमेरिकी अर्थमन्त्री स्कट वेसेन्टले रुसी र इरानी तेलका लागि दिएको छुट नवीकरण नगर्ने बताएका थिए। तर इरानी तेलको छुट आइतबार समाप्त हुन लागेको सन्दर्भमा रुसी तेलको हकमा भने सरकारले आफ्नो निर्णय उल्ट्याएको छ। गत महिना मात्रै वेसेन्टले इरानलाई दिएको छुटका कारण करिब 14 करोड ब्यारेल तेल विश्व बजारमा पुगेको र उसले ऊर्जा आपूर्तिको दबाव कम गर्न मद्दत पुगेको स्वीकार गरेका थिए। ट्रम्प प्रशासनको यो निर्णयको अमेरिकाभित्रै सत्तारूढ र विपक्षी दुवै दलका सांसदहरूले कडा आलोचना गरेका छन्। उनीहरूका अनुसार यस्तो छुटले एकातिर युक्रेनसँग युद्ध गरिरहेको रुस र अर्कातिर अमेरिकासँग युद्धमा होमिएको इरानको अर्थतन्त्रलाई बलियो बनाउन मद्दत पुग्छ। विज्ञ ब्रेट एरिक्सनका अनुसार यो नवीकरण अन्तिम नहुन सक्छ, किनकि विश्वव्यापी ऊर्जा बजारमा द्वन्द्वले पुर्याएको क्षति गम्भीर छ र यसलाई स्थिर बनाउने उपायहरू लगभग सकिँदै गएका छन्। रुसी राष्ट्रपतिका दूत किरिल दिमित्रिएभका अनुसार पहिलो चरणको छुटले मात्रै 10 करोड ब्यारेल रुसी कच्चा तेल बजारमा पुग्नेछ, जुन विश्वको एक दिनको कुल उत्पादन बराबर हो। यस्ता छुटले विश्वव्यापी आपूर्तिमा केही राहत दिए पनि स्ट्रेट अफ हर्मुजमा भएको अवरोधका कारण आकाशिएको इन्धनको मूल्य पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। यसैबीच वासिङटनको यो लचिलो नीतिले युरोपेली सहयोगी राष्ट्रहरूसँगको सम्बन्धमा भने चिसोपन ल्याउन सक्ने देखिएको छ। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेयनले रुसमाथिको प्रतिबन्ध खुकुलो पार्ने यो उपयुक्त समय नभएको बताउँदै आएकी छन्। अब म्यानमारको खबर। संयुक्त राष्ट्रसङ्घका मानव अधिकार प्रमुख भोल्कर तुर्कले जेलमा रहेकी म्यानमारकी प्रजातन्त्रवादी नेता आङ सान सुकीलाई पनि तत्काल र बिना शर्त रिहाईको माग गरेका छन्। नेत्री सुकीको सजाय शुक्रबार घटाएपछि तुर्कको यो भनाइ आएको हो। एक दशक लामो प्रजातान्त्रिक प्रयोगले नागरिक राजनीतिज्ञहरूलाई अस्थायी नियन्त्रण दिन अघि स्वतन्त्रता पछिको पनि इतिहासमा लगभग सबै समय सेनाले बलपूर्वक रूपमा शासन गर्दै आएको छ। सैनिक जनरलहरूले सन् 2021मा भएको कुमा 80 वर्षीय आङ सान सुकीको सरकारलाई अपदस्थ गरी सत्ता फिर्ता लिएका थिए। सेनाले कुपछि अन्यायपूर्ण रूपमा हिरासतमा लिएका सबै स्टेट काउन्सिलर आङ सान सुकी सहित नेताहरू तत्काल र बिना शर्त रिहा गरिनुपर्छ, उनले एक्समा भनेका छन्। म्यानमारका सबै जनता विरुद्ध निरन्तर हिंसाको अन्त्य हुनुपर्छ। आङ सान सुकीलाई आम माफीको एक हिस्साका रूपमा शुक्रबार उनको सजाय घटाइएको उनको मुद्दा निकट स्रोतले एएफपी समाचार समितिलाई बताएको छ। म्यानमारका पूर्व राष्ट्रपति विन मिन्टले पनि सैन्य शासनपछि दोषी ठहर गरिएको एक विज्ञप्तिमा उल्लेख छ। तुर्कले भने मिन्ट र अन्य कैदीहरूको हिरासतबाट भएको रिहाईबाट विपक्षीहरूले लामो समयपछि राहत पाएका छन्। मिन्टले सन् 2018 देखि राष्ट्रपतिका रूपमा सेवा गरेका थिए, तर कुपछि उनलाई जेल चलान गरिएको थियो। नोबेल शान्ति पुरस्कार विजेता नेत्री सुकी अझै पनि हिरासतमा रहेकी छन्, तर उनको 27 वर्षको सजाय कटौती गरिएको छ। अब सन् 2025मा समुद्री मार्गबाट भाग्ने क्रममा 900 रोहिङ्ग्या शरणार्थीहरूको मृत्यु भएको खबर, जसका बारेमा संयुक्त राष्ट्रसंघले जानकारी दिएको हो। सन् 2025मा अन्डमान सागर र बंगालको खाडीमा रोहिङ्ग्या शरणार्थी बोकेका जहाज दुर्घटना हुँदा उनीहरूको मृत्यु भएको संयुक्त राष्ट्र शरणार्थी एजेन्सीका प्रवक्ता बाबर बलोचले जेनेभामा पत्रकार सम्मेलनमा बताएका छन्। युएनएचसीआरको तथ्याङ्क अनुसार यो यस क्षेत्रका लागि सबैभन्दा घातक वर्ष सन् 2025 रहेको उनले बताएका छन्। उनले गत वर्ष खतरनाक समुद्र पार गर्ने क्रम प्रयास गरेको 6500 भन्दा बढी रोहिङ्ग्याहरूमा हरेक 7 मध्ये एकजना बेपत्ता भएको रिपोर्ट गरिएको उल्लेख गरेका छन्। रोहिङ्ग्याहरूले हरेक वर्ष सहज जीवनयापनको खोजीमा खतरनाक समुद्री यात्रा गर्दा मानव बेचबिखन नेटवर्कहरूद्वारा सञ्चालित डुङ्गाहरूमा यात्रा गर्ने गरेको जनाइएको छ। अधिकांश रोहिङ्ग्या शरणार्थीहरू अनुमति दिएपछि स्वैच्छिक, सम्मानजनक र सुरक्षित रूपमा म्यानमार फर्कन चाहेको पनि उनले बताएका छन्। यसैबीच कोषको अभावले बंगलादेशमा मानवीय सहायतामा पनि कमी आउँदा शिविरहरूमा असुरक्षा र शिक्षा र जीविकोपार्जनमा सीमित पहुँचले पनि शरणार्थीहरूलाई खतरातिर धकेलेको उनले बताएका छन्। युएनएचसीआरको तथ्याङ्क अनुसार हालैका वर्षहरूमा त्यस्ता सीमाहरू पार गर्ने प्रयास गर्नेहरूमध्ये आधाभन्दा बढी महिला र बालबालिका थिए। केही दिन अघि अन्डमान सागरमा करिब 280 रोहिङ्ग्या शरणार्थी र बंगलादेशी आप्रवासी बोकेको डुङ्गा दुर्घटना भएको खबर सार्वजनिक भएको केही दिनपछि उनको टिप्पणी आएको हो। बंगलादेशी अधिकारीहरूले 9 जनालाई उद्धार गरिएको बताएका छन्। जहाज दुर्घटना हुँदा अनुमानित 250 जना बेपत्ता भएको पनि उनले बताएका छन्। अब लागौं चीनतर्फ। सन् 2026 को पहिलो 3 महिनामा चीनको अर्थतन्त्र अपेक्षा भन्दा तीव्र गतिमा अघि बढेको छ। यद्यपि यस अवधिमा अमेरिका इजरायलको इरानसँगको युद्धका कारण विश्वभरका देशहरू प्रभावित भएका छन्। आधिकारिक तथ्याङ्क अनुसार जनवरीदेखि मार्चसम्म चीनको जीडीपीमा अघिल्लो वर्षको तुलनामा 5% को वृद्धि भएको छ। अर्थशास्त्रीहरूले यो तथ्याङ्क करिब 4.8% रहने अनुमान गरेका थिए। गत महिना चीनले आफ्नो वार्षिक आर्थिक वृद्धि लक्ष्यलाई घटाएर 4.5 देखि 5% को सीमामा झारेपछि आधिकारिक जीडीपी तथ्याङ्क सार्वजनिक गरेको यो पहिलो पटक हो। यो सन् 1991 यताकै चीनको सबैभन्दा कम वृद्धि लक्ष्य हो। अघिल्लो त्रैमासिकमा चीनको जीडीपीमा 4.5% को वृद्धि भएको थियो, तर यस पटक उत्पादन म्यानुफ्याक्चरिङ क्षेत्रले चीनको जीडीपी वृद्धि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। यद्यपि यसबीच विश्वको दोस्रो ठूलो अर्थतन्त्रमाथि घर जग्गाको लगानीमा आएको गिरावटको पनि दबाव लगातार कायमै छ। कार र अन्य निर्यातले जीडीपीका यी तथ्याङ्कहरूमा ठूलो भूमिका खेलेको ब्रुकिङ्स इन्स्टिच्युटका विश्लेषक काई चेनले बताएका छन्। चेनले भने, यद्यपि इरान युद्धको पूर्ण प्रभावको मूल्याङ्कन हुन अझै बाँकी छ, आगामी त्रैमासिकमा जीडीपी तथ्याङ्कहरूमा यस तनावका कारण गिरावट देखिन सक्छ। चीनको पछिल्लो जीडीपी लक्ष्य र आर्थिक उद्देश्यहरू मार्चमा घोषणा गरिएको नयाँ पञ्चवर्षीय योजना अन्तर्गत प्रस्तुत गरिएका हुन्। चीनले नवप्रवर्तन, इनोभेसन, हाईटेक उद्योग र घरेलु खर्चलाई बढावा दिने प्रयासहरूमा भारी लगानी गर्ने बाचा पनि गरेको छ। सत्तारूढ कम्युनिस्ट पार्टीले देशको अर्थतन्त्रलाई नयाँ रूप दिने प्रयास गरिरहेको छ। यो कम खपत, घट्दो जनसङ्ख्या र लामो समयदेखि चलिरहेको जङ्गा सङ्कट लगायतका धेरै समस्याहरूसँग पनि जुधिरहेको छ। इरान युद्धका कारण चीनले ऊर्जा सङ्कटको पनि सामना गर्नु परेको छ। यसका अतिरिक्त विश्वव्यापी व्यापारसँग जोडिएको तनाव र ट्रम्पका भन्सार शुल्क नीतिहरू पनि यस सङ्कटका कारण हुन्। चीनले यस समय आफ्ना अधिकांश सामानहरूमा 10% अमेरिकी भन्सार शुल्कको सामना गरिरहेको छ। यद्यपि अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले मंगलबार बताए अनुसार जुलाईको सुरुसम्ममा यी शुल्कहरूलाई ती स्तरहरूमा फर्काउन सकिन्छ जुन सर्वोच्च अदालतले कैयौं आयात करहरू रद्द गर्नु अघि लागू थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मे महिनामा चिनिया राष्ट्रपति सी जिनपिङसँग चीनमा भेटवार्ता गर्ने अपेक्षा गरिएको छ। जनरल एडमिनिस्ट्रेसन अफ कस्टम्सले मंगलबार जारी गरेको तथ्याङ्क अनुसार गत महिना चीनको निर्यात वृद्धि तीव्र रूपमा घटेर 2.5%मा झरेको छ, जबकि गत वर्ष यसै समयमा यो धेरै थियो। यो पछिल्लो 6 महिनामा निर्यात वृद्धिको सबैभन्दा तल्लो स्तर हो। यसअघि जनवरी र फेब्रुअरीको कुल निर्यातमा अघिल्लो वर्षको तुलनामा 20% भन्दा बढीको वृद्धि भएको थियो। इलेक्ट्रोनिक्स र उत्पादनसँग जोडिएका सामानहरूको अत्याधिक मागका कारण यो तथ्याङ्क बढेको थियो। चीनले हरेक वर्षका पहिलो 2 महिनाको व्यापार तथ्याङ्कलाई एकसाथ जोड्छ ताकि लुनार न्यू इयर चिनिया नयाँ वर्षको बिदाको समयमा हुने उतार चढावको हिसाब राख्न सकियोस्। यी बिदाहरू हरेक वर्ष फरक फरक मितिमा हुन्छन्। भन्सार तथ्याङ्क अनुसार मार्चमा चीनको आयात पनि करिब 28%ले बढ्यो। यसका कारण चीनको मासिक व्यापार बचत वा ट्रेड सरप्लस निर्यात उसको पनि आयात भन्दा कति बढी 50 अर्ब डलर भन्दा अलिकति बढी रहेको थियो। तर विगत एक वर्षमा यो सबैभन्दा कम मासिक ट्रेड सरप्लसको तथ्याङ्क हो। अस्ट्रेलियन नेसनल युनिभर्सिटीका अर्थशास्त्रका लेक्चरर येक्सियाओ जोका अनुसार आयातको मूल्यमा भएको वृद्धिका कारण इरान युद्धका कारण विश्वभरि लागतमा भएको वृद्धि हुन सक्छ। तर जापान र दक्षिण कोरिया जस्ता अन्य ठूला एसियाली अर्थतन्त्रहरूको तुलनामा चीन खाडी देशहरूबाट प्राप्त हुने तेलमा कम निर्भर छ। जापान र दक्षिण कोरियामा यस सङ्कटको गहिरो असर परेको छ, तर चीनमा पेट्रोल महँगो हुँदै गइरहेको छ। हवाई इन्धनको मूल्य बढेका कारण केही चिनिया एयरलाइन्सले पनि आफ्ना उडानहरू कटौती गरेका छन्। जोका अनुसार यदि यस द्वन्द्वका कारण बढेको मूल्यले गर्दा विश्वभरका उपभोक्ताहरूले खर्च गर्न कम चासो देखाए भने यस युद्धको असर चीनको निर्यातमा पर्न सक्छ। उनले भने, निर्यातमा हुने वृद्धि अन्ततः तपाईको व्यापारिक साझेदारहरूको अर्थतन्त्रमा निर्भर गर्छ। यस वृद्धिलाई लगातार धेरै उच्च दरमा कायम राख्न गाह्रो हुन्छ। सिरियामा 12 वर्ष लामो अमेरिकी सैन्य उपस्थिति समाप्त भएको छ। हसाका स्थित कसराक एयरबेसबाट अमेरिकी सैनिकको अन्तिम दस्ता पनि बाहिरिएको हो। आफ्नो देशका करिब 2000 सैनिक त्यहाँबाट जोर्डनतर्फ प्रस्थान गरेको अमेरिकी सेन्ट्रल कमान्डले जनाएको छ। अमेरिकी सेनाको फिर्तीले सिरियाको विद्रोही कुर्द सेना सिरियन डेमोक्रेटिक फोर्सेसलाई सबैभन्दा बढी प्रभाव पारेको छ। अमेरिकी सुरक्षा छाता हटेपछि सिरियन डेमोक्रेटिक फोर्सेसले सिरियाली सरकारसँग सम्झौता गरेको छ। यस अन्तर्गत कुर्द लडाकुलाई अब सिरियाको राष्ट्रिय सेनामा समावेश गरिनेछ। हसाका र कामिस्ली जस्ता सहरमा अब सरकारी सैनिक तैनात भइसकेका छन्। साथै अल उमर र कोनिको जस्ता प्रमुख तेल तथा ग्यास क्षेत्र सरकारको नियन्त्रणमा आएको छ। यसले सिरियाको अर्थतन्त्रलाई बलियो बनाउने अपेक्षा गरिएको छ। टर्कीले सिरियन डेमोक्रेटिक फोर्सेसलाई आतंकवादी संगठन मान्दै आएको छ। यही कारण अमेरिकी सेनाको फिर्तीपछि सम्भावित आक्रमणबाट जोगिन पनि सिरियन डेमोक्रेटिक फोर्सेसले सिरियाली सरकारसँग सहकार्य गर्नु परेको हो। दशकौंको तनावपछि सिरिया र अमेरिका बीचको सम्बन्धमा नाटकीय सुधार आएको छ। सन् 2024 डिसेम्बरमा बशर अल असदको सत्ता पतन भएपछि सिरियामा नयाँ राजनीतिक चरण सुरु भएको थियो। 2025 मेमा साउदी अरेबियामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका सिरियाली समकक्षी अहमद अल सारा बीच ऐतिहासिक भेटवार्ता भएको थियो। त्यसपछि अमेरिकाले सिरियामाथि लगाइएका अधिकांश प्रतिबन्ध हटाउने घोषणा गरेको थियो। सन् 1935मा सुरु भएको द्विपक्षीय सम्बन्ध 2012मा गृह युद्धका कारण टुटेको थियो। त्यो हाल पुनर्स्थापनाको प्रक्रियामा छ। अमेरिकाले आफ्नो सैन्य उपस्थिति हटाए पनि सिरियामा सुरक्षा चुनौती अझै बाँकी रहेको जनाइएको छ।
यता भारतीय संसद लोकसभाका प्रतिपक्ष नेता राहुल गान्धी विरुद्ध इलाहाबाद उच्च अदालतको लखनऊ इजलासले एफआईआर दर्ता गर्न आदेश दिएको छ। यो आदेश राहुल गान्धीको दोहोरो नागरिकता सम्बन्धी मुद्दामा दिएको हो। उनीसँग बेलायती नागरिकता र बेलायती राहदानी पासपोर्ट रहेको आरोप लगाइएको छ। न्यायाधीश सुभाष विद्यार्थीको इजलासले यसअघि लखनऊको एक अदालतले दिएको राहुल गान्धी विरुद्ध एफआईआर दर्ता नगर्न भन्ने आदेश खारेज गरिदिएको छ। लाइभ लका अनुसार राहुल गान्धी विरुद्ध कर्नाटकका एक भारतीय जनता पार्टी बीजेपी कार्यकर्ता विग्रेश शिशिरले भारतीय न्याय संहिता र राहदानी ऐन अन्तर्गत निवेदन दायर गरेका थिए। अब जर्मनी र युक्रेनले मिलेर ड्रोन उत्पादन गर्न लागेको प्रसंग। युक्रेनी परराष्ट्र मन्त्री एन्ड्री सिबिहाले शुक्रबार युक्रेन जर्मनीको सहयोगमा रणनीतिक ड्रोन र मानवरहित उत्पादनहरू उत्पादन गर्न तयार रहेको बताएका छन्। युक्रेनी परराष्ट्र मन्त्री एन्ड्री सिबिहाले अन्टालिया डिप्लोमेसी फोरममा यो घोषणा गरेका हुन्। युक्रेन अब रडान्डामा जनशक्तिको सट्टा प्रविधिको प्रयोगमा केन्द्रित हुनेछ। विशेष गरी जर्मनीसँगको सहकार्यमा रणनीतिक ड्रोनको उत्पादन गर्ने योजना अघि सारिएको छ। उनका अनुसार यसले सैनिकहरूको जीवन बढाउन मद्दत पुर्याउनेछ। युक्रेनले पहिले नै ठूला ड्रोनका प्याकेजहरू बेलायतबाट प्राप्त गर्न थालिसकेको छ। यता दक्षिणी भारतीय राज्य तमिलनाडुको एउटा खोलामा खसेर मिनी बस दुर्घटना हुँदा कम्तीमा 10 जनाको मृत्यु हुनुका साथै अन्य घाइते भएको अल इन्डिया रेडियो एआईआरले जनाएको छ। छिमेकी राज्य केरलाबाट तमिलनाडुमा घुम्नका लागि आएका मानिसहरू बोकेको मिनी बस दुर्घटनाग्रस्त भएको जनाइएको छ। आकाशवाणीका अनुसार दुर्घटना हुँदा भ्यानमा केरलाका 16 जना यात्रु सवार रहेका थिए। दुर्घटनाको कारण हालसम्म थाहा हुन नसकेको उल्लेख गर्दै प्रहरीले मुद्दा दर्ता गरी दुर्घटनाको गहन अनुसन्धानको सुरुवात गरिसकेको पनि बताएको छ। अब मध्यपूर्वको अत्यन्तै संवेदनशील तथा प्रमुख जलमार्ग स्ट्रेट अफ हर्मुजमा भएको लामो अवरोधपछि विश्व व्यापारको अर्को प्रमुख जलमार्गप्रति विश्वव्यापी रूपमा चासो बढ्न थालेको सन्दर्भ। दक्षिण पूर्वी एसियामा रहेको स्ट्रेट अफ मलाकाप्रति आकर्षण बढेको देखाउने पछिल्लो केही संयुक्त राज्य अमेरिकाले राखेको एउटा प्रस्ताव पनि हो। सोमबारको रक्षा सम्झौतापछि अमेरिकाले इन्डोनेसियाको आकाशमा निर्बाध रूपमा सैन्य उडानहरू गर्न अनुमति दिनुपर्ने प्रस्ताव राखेको इन्डोनेसियाली अधिकारीहरूले पुष्टि गरेका छन्। इन्डोनेसियाको विदेश मन्त्रालयले त्यसबारेमा निर्णय हुन अझै बाँकी रहेको पनि जनाएका छन्। विज्ञहरूले चाहिँ त्यस्तो कदमको भू राजनीतिक प्रभाव रहने प्रतिक्रिया व्यक्त गरिरहेका छन्। मध्यपूर्व, युरोप र पूर्वी एसिया बीचको व्यापारका लागि उक्त जलमार्ग असाध्यै महत्त्वपूर्ण रहेको छ। स्ट्रेट अफ मलाका हिन्द महासागर र प्रशान्त महासागरलाई जोड्ने सर्वाधिक छोटो र सबैभन्दा प्रभावकारी समुद्री मार्ग हो, जसले गर्दा यो जलमार्ग मध्यपूर्व, युरोप र पूर्वी एसिया बीचको व्यापारका लागि अपरिहार्य रहेको छ। यो सोझो साउथ चाइना सीसँग पनि जोडिन्छ, जहाँबाट विश्वको 1/3 व्यापार हुने गर्दछ। सिंगापुर नजिकै फिलिप्स च्यानलमा रहेको उक्त जलमार्गको सबैभन्दा साँगुरो बिन्दु करिब 2.8 किलोमिटर फराकिलो छ। अमेरिकाको एनर्जी इन्फर्मेसन एडमिनिस्ट्रेसन EIA को पछिल्लो प्रतिवेदन अनुसार सन् 2025 को पहिलो 6 महिनामा स्ट्रेट अफ मलाका मार्फत 2 करोड 32 लाख ब्यारेल तेल ढुवानी भएको थियो। त्यो समुद्री मार्ग हुँदै गरिने तेल आपूर्तिको झण्डै 29% हो। उक्त अवधिमा सो जलमार्ग दैनिक 9.2 अर्ब क्युबिक फिट तरलीकृत प्राकृतिक ग्यास LNG को आपूर्ति धानेको थियो। उक्त जलमार्ग विद्युतीय उपकरण, उपभोग्य र औद्योगिक वस्तु, औद्योगिक औजार र कारहरू ल्याउन प्रमुख रूपमा प्रयोग हुनेछ। विश्वको 25% कार त्यही मार्गबाट आउँछ। अन्न र भटमास जस्ता ठूलो परिमाणका ठोस कार्गोहरू पनि त्यहीँबाट आउँछन्। भूगोल, ऊर्जा निर्भरता र वस्तुको परिमाण र प्रकारलाई जोड्ने हो भने Strait of Malacca Strait of Hormuz भन्दा पनि फरक छ। हर्मुज विश्वव्यापी व्यापारका लागि पनि महत्त्वपूर्ण छ, तर यो स्ट्रेट अफ मलाका जतिको उल्लेखनीय ट्रान्सशिपमेन्ट हब भने होइन। यसको भूमिका इन्धनभन्दा बृहत छ र यसले कैयौं प्रकारको वस्तुहरूलाई समेट्छ। मलाका विश्व अर्थतन्त्रको एउटा प्रमुख धमनी हो भन्न उपयुक्त नै हुन्छ। यहाँको निरन्तरको चिन्ता भनेको समुद्री डकैती हो। सिंगापुर स्थित रिक्याप इन्फर्मेसन सेयरिङ सेन्टरका अनुसार सन् 2025मा मलाका र सिंगापुरमा 108वटा समुद्री डकैतीका घटना भएका थिए। यो संख्या सन् 2007 यताकै उच्च रहेको जनाइएको छ। यो जलमार्गमा सुनामी र ज्वालामुखीसँग सम्बन्धित गतिविधि जस्ता प्राकृतिक जोखिमका असरहरू पनि देखा पर्ने गरेका छन्। उदाहरणका लागि सन् 2004 को डिसेम्बरमा आएको सुनामीले यसको दक्षिणी प्रवेशद्वार नजिकैका तटीय पूर्वाधारमा व्यापक क्षति पुर्याएको थियो। विज्ञहरूले मलाकाको महत्व आर्थिक कारणले मात्र नभई यसको बढ्दो भूराजनीतिक संवेदनशीलताका कारण पनि रहेको उल्लेख गरेका छन्। चीन र अमेरिका वा भारतबीच समुद्री प्रभुत्वलाई लिएर उक्त क्षेत्रमा बढ्ने तनावले उक्त जलमार्ग मार्फत हुने आवत जावतलाई गम्भीर रूपमा अवरोध पुर्याउन सक्छ। इन्डोनेसियाको हवाई क्षेत्रमा अमेरिकी सैनिकलाई प्राप्त बढ्दो पहुँचको सम्भावनाले पनि दीर्घकालीन प्रभाव निम्त्याउन सक्छ। यसले तत्काल व्यापारमा अवरोध नपार्न सक्छ, तर संरचनागत रूपमा भने यसलाई सम्भावित रूपमा अस्थिर बनाउने कदमको रूपमा पनि हेर्न सकिन्छ। एक अनुसन्धानले स्ट्रेट अफ मलाकाको अहिलेको सुरक्षा संरचना प्रमुख शक्तिहरूबीच द्वन्द्व व्यवस्थापनका लागि नबनाइएको देखाएको छ। डकैती, तस्करी, समुद्री अपराध जस्ता गैर परम्परागत रूपमा भएका जोखिमहरूको सम्बोधनका लागि यो बनाइएको छ। यो ठूला शक्तिहरूबीचको प्रतिस्पर्धा व्यवस्थापनका लागि बनाइएको छैन। अमेरिका जस्तो प्रमुख शक्तिले आफ्नो उपस्थिति बढाउँदा त्यसले उक्त प्रणालीले धान्न नसक्ने सुरक्षा आयामहरू पनि निम्त्याउन सक्छ। तत्कालै सो जलमार्ग अवरोध हुने सम्भावना त देखिँदैन, तर ठूला जोखिमहरू भविष्यमा आउन सक्ने आंकलन छ। मुख्य चिन्ता दीर्घकालीन रूपमा तनाव कसरी चर्किँदै जान्छ भन्ने हो। यदि चीनले यसलाई महत्त्वपूर्ण समुद्री मार्ग नजिक अमेरिकाको निगरानी वा रणनीतिक उपस्थितिको विस्तारका रूपमा बुझ्यो भने उसले व्यापार अवरुद्ध गरेर होइन, बरु सो क्षेत्रभित्र र वरिपरि आफ्नो उपस्थिति वा प्रभाव बढाएर प्रतिक्रिया दिन सक्छ। त्यस्तो अवस्थामा सहकार्यमा आधारित कानून कार्यान्वयनसँग जोडिएको सुरक्षा वातावरण अझ प्रतिस्पर्धात्मक र सैन्य अवधारणामा धकेलिने विज्ञहरूको तर्क छ। प्रत्यक्ष द्वन्द्व नभए पनि त्यस्तो बदलावले ठोस असर पार्ने देखिन्छ। विश्व व्यापारमा यसको अप्रत्यक्ष तर वास्तविक प्रभाव पर्नेछ। बीमा बापत तिर्नुपर्ने रकम बढ्न सक्छ भने जोखिम बढेको धारणा निर्माण हुन सक्छ र विश्व अर्थतन्त्र भारी मात्रामा निर्भर रहेको यस जलमार्ग ज्यादै अस्थिर बन्न पुग्छ। इन्डोनेसियाको भूमिकालाई साँगुरो दृष्टिले हेर्न नहुने तर्क केहीको छ। इन्डोनेसियाले अमेरिकासँग सहकार्य विस्तार गर्दा सन्तुलनको रणनीति पनि अपनाइरहेको विश्लेषण भइरहेको छ। त्यसका लागि उसले चीनसँग बलियो आर्थिक सम्बन्ध कायम राखेको र रुस जस्ता अन्य साझेदारहरूसँग पनि सम्बन्ध अघि बढाएको छ। यहाँको अहिलेको वास्तविकता गठबन्धन निर्माण होइन। ऐतिहासिक रूपमा विश्व व्यापारका लागि साझा र क्रियाशील करिडोरका रूपमा व्यवस्थापन हुँदै आएको क्षेत्रमा ठूला शक्तिहरूको प्रतिस्पर्धा प्रवेश गरिसकेको छ, जुन अहिलेको यथार्थ हो। चीनको उक्त जलमार्गप्रतिको भारी निर्भरतालाई व्याख्या गर्न सन् 2003मा चिनिया राष्ट्रपति हु जिन्ताओले मलाकाको दुविधा भन्ने शब्दावली प्रयोगमा ल्याएका थिए। चीनको झण्डै 3/4 इन्धन आपूर्ति र झण्डै 60% समुद्री व्यापार उक्त जलमार्ग र त्योसँग जोडिएको साउथ चाइना सीबाट हुने गरेको EIA र CSIS China power प्रोजेक्टको आँकडामा उल्लेख छ। तर चीन मात्रै होइन, जापान र दक्षिण कोरिया पनि ऊर्जाका लागि त्यो जलमार्गमा निर्भर छन् र उनीहरूको 90% तेल आयात त्यहीँबाट हुने गर्छ। उक्त जलमार्ग विश्वको दोस्रो व्यस्त कन्टेनर बन्दरगाह रहेको सिंगापुरका लागि पनि ज्यादै महत्त्वपूर्ण रहेको छ। सिंगापुर र स्ट्रेट अफ मलाकाका लागि वस्तुहरूको आपूर्ति मात्र नभई व्यावसायिक सिपिङलाई पनि इन्धन भर्ने पूर्वाधारहरूको कारणले पनि यसको महत्त्व छ। सिंगापुर विश्वकै सबैभन्दा ठूलो पानी जहाजहरूमा इन्धन भर्ने हब हो। उक्त जलमार्गप्रतिको निर्भरता घटाउने कुरा तत्कालै चीनका लागि सम्भव देखिँदैन, किनभने वैकल्पिक मार्गहरू पाइपलाइन वा अन्य करिडोरहरूले केही सहयोग पुर्याउन सक्छन्, तर त्यसले बृहत रूपमा मलाकालाई प्रतिस्थापित गर्न सक्दैन। इन्डोनेसियाकै जल क्षेत्रमा पर्ने सुन्डा स्ट्रेट र लोम्बोक स्ट्रेट दुईवटा भरपर्दो विकल्प रहेका छन्। पपुवा न्युगिनी नजिकै रहेको टोरेस र स्ट्रेट एउटा कम गहिरो र संवेदनशील जलमार्ग हो, जहाँ कोरल चट्टानहरू छन्। त्यही भएर ठूला व्यावसायिक पानी जहाजहरू सञ्चालन गर्न सकिँदैन। दक्षिण अस्ट्रेलिया घुमेर जाने विकल्प छ, तर त्यसका लागि अत्याधिक लागत र समय लाग्छ। यस्ता कारणहरूले गर्दा चीनको ध्यान कमजोरीहरू हटाउने भन्दा पनि जोखिमको व्यवस्थापन कसरी गर्ने भन्नेमा केन्द्रित हुने देखिएको छ। दुविधा भनेको त्यहाँ रहेको निर्भरता घटाउने भन्ने होइन, त्यो निर्भरतालाई चीनले कसरी व्यवस्थापन गर्न सक्छ भन्ने हो। यही कारणले चीनले वैकल्पिक मार्गहरू खोज्ने मात्रै नभएर साउथ चाइना सी तथा अन्य महत्त्वपूर्ण समुद्री मार्गहरूमा आफ्नो प्रभाव र उपस्थिति विस्तार गर्नमा पनि ध्यान केन्द्रित गरिरहेको देखिन्छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।